नमस्ते, परीक्षा आउन लाग्यो हैन? अब टेन्सन लिने होइन, कसरी राम्रोसँग तयारी गर्ने भनेर सिक्ने हो। ल, परीक्षाको डरलाई हटाएर आत्मविश्वासका साथ अगाडि बढ्ने तरिकाहरूबारे कुरा गरौँ है त। हो, परीक्षा भनेको डराउने कुरा होइन के, यो त एउटा मौका हो। तपाईहरूले वर्षभरि जे जे सिक्नुभयो नि, हो त्यही देखाउने। त्यसैले डरलाई साइड लगाउने अनि फुल कन्फिडेन्सका साथ अगाडि बढ्ने। कन्फिडेन्स त चाहियो, त्यो त हो, तर राम्रो तयारी बिना कन्फिडेन्स कहाँबाट आउँछ त, होइन र? धेरैको मनमा यही प्रश्न होला, कसरी गर्ने त राम्रो तयारी? ल आउनुहोस्, यसकै उत्तर खोजौँ है त। ल, अब हामी परीक्षामा सक्सेसफुल हुनको लागि पाँचवटा एकदमै सिम्पल तर सुपर इफेक्टिभ सूत्रहरूबारेमा कुरा गर्छौँ। यी सूत्रहरूले तपाईँको तयारीलाई एकदमै सजिलो र अर्गनाइज बनाइदिन्छन्। सफलताका पाँच सरल चरणहरू छन्। पहिलो, एउटा राम्रो रुटिन बनाउने। दोस्रो, घोक्ने होइन, बुझेर पढ्ने। तेस्रो, नोट बनाउने र प्र्याक्टिस गर्ने। चौथो, पुराना क्वेसन पेपरहरू सल्भ गर्ने। अनि पाँचौं, मज्जाले आराम गर्ने। ल, अब एक एक गरेर यिनीहरूको बारेमा बुझौँ है। सबैभन्दा पहिलो र इम्पोर्टेन्ट कुरा के हो त भन्दा समय तालिका, मतलब एउटा स्टडी रुटिन। अनि हेर्नुहोस् है, सबै सब्जेक्टलाई बराबर टाइम दिनुपर्छ। जुन सब्जेक्ट अलि गाह्रो लाग्छ नि, त्यसलाई बिहानको फ्रेस दिमागले पढ्दा एकदमै राम्रोसँग बुझिन्छ। अब आयो दोस्रो सूत्र, घोक्ने होइन, बुझेर पढ्ने। सुन्नुहोस् है, घोक्नु र बुझ्नुमा आकाश जमिनको फरक छ। घोकेको कुरा त फुस्स छिट्टै बिर्सिन्छ, तर बुझेको कुरा दिमागमा चट्ट बस्छ लामो समयसम्म। झन साइन्स र सोसल जस्ता विषयमा त डायग्राम बनाएर पढ्यो भने त सम्झन कति सजिलो हुन्छ। त्यसैले फोकस घोक्नमा होइन, बुझ्नमा हुनुपर्छ है। तेस्रो सूत्र पनि एकदमै काम लाग्नेछ, नोट बनाउने र अभ्यास गर्ने। पढ्दाखेरि इम्पोर्टेन्ट पोइन्ट्सहरूलाई छुट्टै कापीमा टिपोट गर्ने बानी बसाल्नुभयो भने त्यो एकदमै राम्रो हो। रिभिजन गर्ने बेला कति सजिलो हुन्छ। अनि म्याथ्स र ग्रामर जस्ता सब्जेक्ट त लेखेरै प्र्याक्टिस गर्नुपर्छ, मुखले पढेर मात्र त कहाँ हुन्छ र, होइन? चौथो तरिका, यो पनि एकदमै स्मार्ट तरिका हो, पुराना प्रश्नहरू सल्भ गर्ने। अघिल्ला वर्षका क्वेसन पेपर हेर्नुभयो भने ए, यस्तो पो आउँदो रहेछ प्रश्न भनेर आइडिया हुन्छ। अनि घडी हेरेर टाइममा उत्तर लेख्ने प्र्याक्टिस गर्नुभयो भने त एक्जाम हलमा टाइम म्यानेजमेन्ट गर्न कति सजिलो हुन्छ। र अन्तिममा तर एकदमै महत्त्वपूर्ण पाँचौं सूत्र, आराम र खाना। लगातार पढ पढ मात्र गरेर हुँदैन, दिमागलाई पनि त रेस्ट चाहिन्छ नि। त्यसैले हरेक घण्टामा 5-10 मिनटको ब्रेक लिनु एकदमै राम्रो हो। अनि पानी पनि पिइरहनुपर्छ है। राति कम्तीमा 7-8 घण्टा मजाले सुत्नुभयो भने दिमाग फ्रेस हुन्छ अनि पढेको कुरा पनि टिक्छ। ल, हामीले यी पाँचवटा सूत्रहरूको बारेमा त कुरा गर्यौं, तर यी सबैभन्दा पनि महत्त्वपूर्ण एउटा कुरा छ। के होला त्यो? हो, त्यो हो आत्मविश्वास, सेल्फ कन्फिडेन्स। आफूमाथि विश्वास राख्नुभन्दा ठूलो कुरा केही छैन। मैले मेहनत गरेको छु, म सक्छु भन्ने सोच राख्नुपर्छ। कन्फिडेन्स नै सबैभन्दा ठूलो पावर हो, जसले हरेक च्यालेन्जलाई जित्न मद्दत गर्छ। ल त, सफलताका सूत्रहरू थाहा भइहाल्यो। अब सुन्ने मात्र होइन, गर्ने बेला आयो। आफ्नो बेस्ट पर्फर्मेन्स दिनको लागि आजैबाट कुन सूत्र सुरु गर्नुहुन्छ त? समय तालिका बनाउने कि पुरानो क्वेसन पेपर सल्भ गर्ने? जे गर्नुहुन्छ आजैबाट सुरु गर्नुहोस् है। सबैजनालाई परीक्षाको लागि धेरै धेरै शुभकामना।